ब्रान्ड न्यू हात्ती छाप डस्टबिन। प्र्याङ्क गर्न रङ भइसक्यो। के हो, तिमीलाई पढ्नु पर्दैन? नम्रता थापा बोल्दैछु। तिम्रो नामबाट कम्प्लेन आएको छ त यहाँ। हेलो एन्ड नमस्ते एभ्रिवान, हजुरहरूलाई स्वागत छ नम्रता अमेजिङ फ्यामिलीमा। होप हजुरहरू त्यहाँ सबैजना सन्चै हुनुहुन्छ होला। मलाई चाहिँ यहाँनिर अलिअलि रुगाखोकी लागिरहेको छ। आज मैले एकदम खतरनाक प्र्याङ्क भिडियो लिएर आएको छु। हजुरहरूले त थम्बनेल र टाइटलबाट पनि थाहा पाइ नै सक्नुभयो होला। मम्मीलाई गर्न जाँदैछु है प्र्याङ्क। हेलो।
हेलो।
हजुर, हजुर कुमारी बोल्नु भएको हो?
ए। तिमीहरूको भिडियोमा निकाल्छु।
मेरो बोली थाहा पाउनुभयो कि भएन?
थाहा पाएँ, एकचोटिबाट दुईचोटि बोलेपछि झन् एकचोटि नै बोल्थेँ राम्रो के नै गरेर छोपेर बोलेको अनि।
बोली थाहा पाइन्छ कि थाहा पाइँदैन भनेर ट्राईको लागि।
ट्राई भयो?
अँ। मम्मी चाहिँ प्र्याङ्क हुनुहुने रहेछ, तर मैले चाहिँ हाँस उठेर हाँसो कन्ट्रोल गर्न नसकेर। अब चाहिँ म बी सिरियस भएर बनाउनेवाला छु। सबैभन्दा मेरो फर्स्ट लिस्टमा पर्नुहुन्छ एलिसा आन्टी। मेरो भोइस नै नजाओस् र अलिकति डिफ्रेन्ट भएर जाओस् भनेर चाहिँ मैले टिस्यु युज गर्न लागेको। कहाँ जानुभयो? हेलो।
हेलो।
हजुर, एलिसा पाण्डे बोल्नु भएको हो?
हजुर।
कङ्ग्रेचुलेसन म्याम, हजुरले हाम्रो कम्पनीमा भइरहेको इभेन्ट लकी ड्र मार्फत जित्न सफल हुनुभएको छ कि।
हजुर।
हजुर, गिफ्ट सुन्न चाहनुहुन्छ कि हजुरलाई कता डेलिभर गर्न आफै हेर्नुहुन्छ?
हजुर, के भन्नुभयो?
हजुरलाई गिफ्ट डेलिभर गरिदिउँ?
किन भन्नुभयो, मैले बुझिनँ।
हाम्रो एउटा नयाँ ब्रान्ड ओपनिङ भइरहेको छ।
हजुर।
अनि त्यसमा चाहिँ हाम्रो लकी ड्र भइरहेको थियो क्या, लकी ड्र भइरहेको थियो क्या।
के नम्बर वाइज?
हजुर।
नम्बरमा?
हजुर, नम्बरकोमा। हजुर, अनि के गरौँ होला?
डेलिभर गरिदिनु।
आए कहाँनिर गरिदिनु होला लोकेसन?
विराटनगर।
विराटनगर कहाँनिर, प्रोपर लोकेसन भन्नुभयो हुन्थ्यो।
विराटनगर युवा चौक।
हजुर, अनि हजुर चाहिँ गिफ्ट आफै हेर्ने कि भनिदिनु म्याम? हेलो। फेरि मैले चाहिँ कल काटेँ होइन, के बोल्नु के बोल्नु, हामी चाहिँ नर्भस भयो। म त कस्तो नर्भस भएँ क्या, के बोल्नु के बोल्नु। दिदी पनि उता हाँसिरहेको थिएँ, अनि म चाहिँ झन् चिनिसक्नु भएको थियो कि बा। आन्टीको चाहिँ अलरेडी वाट्सएपमा कल आएको छ है, फेरि कल ब्याक गर्ने भनेको अब थाहा पाउनु भयो के गर्नुभयो थाहा छैन।
केटीले फोन गरेको थिएँ, म्याम म्याम भन्छ, भन्छ, के भन्छ भन्छ।
कसले हो? केमा जित्नुभयो त?
जिते अरे होइन। अनि के भएको तर लकी ड्र चाहिँ भनेको नम्बरमा भनेको अँ।
लकी ड्रमा चाहिँ के जितेको अरे?
के के त भन्नु न भन्छ, अनि भन्नु नि त भन्नुहुन्छ अनि भनेको के के भन्नु भन्दा आवाज गयो होइन, उसो हेलो हेलो भने पनि हेलो हेलो भने फोन काटेँ, सक्यो। मस्त सुतिरहेको मान्छेलाई निद्रामा फोन गरेर कङ्ग्रेचुलेसन भन्नु।
सो जे कुरा गेस गरेको त आन्टीले यो चाहिँ सुनाउनु हुन्छ, सुनाउनु भयो होइन।
हेलो।
हेलो म्याम, हजुरको अघि बोल्दा बोल्दै आवाज गयो।
हजुरको चाहिँ डेलिभरी चार्ज हजुरले नै दिनुपर्ने हुन्छ। अनि साथैमा हजुरको चाहिँ प्राइस रहेको छ ब्रान्ड न्यू।
हेलो। चिन्यौ? Hello hello.
Hello, हजुरको चाहिँ प्राइसमा रहेको छ ब्रान्ड
हजुर।
खत्तम, bye bye, tata, good bye, गया।
न्यू हात्ती छाप डस्टबिन, ब्रान्ड न्यू हात्ती छाप डस्टबिन। डस्टबिन
तर मलाई थाहा तिम्रै स्वर हो जस्तो त लागिरहेको छ अघिदेखि।
त्यो भन्नै सकिनँ है, यो ब्रान्ड न्यू हात्ती छाप डस्टबिन भनेर सुनेको हाँस उठेर भन्नै सकिनँ।
आयो, स्वर त तिम्रै हो जस्तो लाग्दै त मैले नम्बर पनि गएर चेक गर्न खोजेँ, तर खै भेटिनँ त मैले तिम्रो नम्बर।
ए, यो नयाँ नम्बर हो।
त्यही त मैले चेक पनि गरेँ, 97 त थिएन नम्बर भनेर गएर खोजी खोजी हेरेको जस्तो लाग्थ्यो त।
यसो प्र्याङ्क चाहिँ हुनुभयो कि भएन?
अलिअलि भयो नि।
हो र, के हुनुभयो? एकछिन सक हुनुभयो के चाहिँ प्राइज पर भनेर कि फेक लाग्यो सुरुमै?
होइन, कुन चाहिँ कहाँबाट केले फोन गरेछ नि, फेरि काम पाएछ नि भन्दै थिएँ। साँच्चीमा निन्द्रामा थिएँ।
ए ल ल, प्र्याङ्क हुनुभएछ, निन्द्राको सुरमा उठेर बोल्नु भएको। हाम्रो नेक्स्ट हुनुहुन्छ रुचि दिदी है। अब आज हामी रुचि दिदीलाई गर्न आँटेको छौँ। 3 2 1 start. Call उठ्दैन त हौ। सो सेट साथीहरू, कल उठेन, एकचोटिमा चाहिँ कल उठेन, फेरि हामी दोस्रोचोटि कल गर्दैछौँ। चाहिँ पारू आन्टीलाई कल गर्ने वाला छौँ।
यो धुनलाई कपी गर्न एस्ट्रिक या ह्यास थिच्नुहोस्।
हेलो,
हेलो, के? कति?
पारू गिरी बोल्नु भएको?
दिउँसो? के हजुर?
को बोल्नु भएको?
हेलो,
को बोल्नु भएको?
तिम्रो हजुरआमा
भाइ, अब के बोले, के बोले?
जहिले झुक्किन्छ जस्तो लाग्छ क्या?
म चाहिँ सेभ गर्नुभएको छैन, हामी हल्का प्र्याङ्क गरिदिउँ भनेको।
के अरे?
नम्बर सेभ गर्नुभएको छैन भनेर हल्का प्र्याङ्क गरिदिउँ भनेको।
अति सानी भनेर लेखिरहेको मैले। प्लान गर्न त गरेको छु।
अँ, प्र्याङ्क गर्न साथीहरू, आजको प्र्याङ्क गर्न रङ भइसक्यो है। साथीलाई गर्नेवाला छु।
हेलो, के
हेलो, अभिलाषा रोयको को बोल्नु भएको?
बहिनी?
अभिलाषा रोयको बहिनी बोल्नु भएको?
ए, म अभिलाषा नै बोल्दैछु, तपाईँ को बोल्नुहुन्छ?
म यता कलेजबाट बोलेको। नानी, के हो तिमीलाई पढ्नु पर्दैन? के हो तिमीलाई पढ्नु पर्दैन?
पढ्दैछु त, पढ्दैछु त।
बहन डर गई, बहन डर गई।
के हो म्याम?
अनि तिम्रो नामबाट कम्प्लेन आएको छ त यहाँ।
के कम्प्लेन आएको छ?
बाहिर कलेजको ड्रेसमा नचाहिँदो काम गर्दै हिँड्दै थियौ अरे।
आएगा मजा खेल का।
होइन त म्याम।
अनि यहाँ त त्यही भनेर कम्प्लेन आएको छ।
कसले भन्दैछु तपाईँलाई?
अब यहाँ कम्प्लेन आएको छ नि, कम्प्लेन गर्नेको त नाम लिन मिलेन नि।
होइन, म त कहीँ पनि गएको थिइनँ।
खै कलेजको ड्रेसमा हात समातेर हिँड्दै थियौ अरे।
कोसँग?
अब के थाहा कोसँग?
तपाईँ होइन, म त कहीँ पनि न जान्छु न केही गर्छु। अब म त साइकलमा घर जान्छु, साथीसँग घर आउँछु, खोइ कहीँ पनि गएको छुइनँ त।
खै अनि यहाँ त त्यही भनेर कम्प्लेन आएको छ।
अब कम्प्लेन त्यत्तिकै गर्नु भएन होला नि अफिसमा आएर त।
यो म्याम त यो त के भन्नु अब, मेरो फ्यामिलीलाई थाहा हुन्छ भने मलाई के गर्छ तपाईँ नै भन्नु त। म आफ्नो कलेज जान्छु, कलेजबाट पढेर सिधै घर आउँछु, म त कहीँ पनि जान्दिनँ पनि।
घरमा को हुनुहुन्छ?
घरमा मम्मी हुनुहुन्छ, दा हुनुहुन्छ। थाहा एउटा कुरा भनौँ म्याम, थाहा हुन्छ मेरो फ्यामिलीले मलाई काटेर गाडिदिन्छ। यस्तो बेहुदा कुरा भन्छ भने मेरो बारेमा।
बी रिल्याक्स भयो यार, तिमी त प्र्याङ्क गरेको।
तिमी को, तपाईँ को बोल्दै हुनुहुन्छ पहिले त भन्नु, तपाईँ को बोल्दै हुनुहुन्छ पहिले त भन्नु न।
म नम्रता थापा बोल्दैछु, हजुरको क्लासको साथी।
ए तिमी।
अझै एकछिन, अझै एकछिन गर्दै तिमीले त,
तिमी कस्तो गरेको हौ, के मुख च्यापिदिन्छु म तिम्रो।
अझै एकछिन गर्दै तिमी त रुनै आँट्यौ। तिमीमाथि हाँस उठेर गर्नै सकिनँ।
ओइ तिमी कस्तो यो दिदी, यो के भन्छ यो फोनमा त यो के भन्छ, तिमीलाई नम्बर वाट्सएप नम्बरबाट कल गरेको?
वाट्सएप नम्बर होइन, यो मेरो नयाँ हो।
तिमी त म अघिदेखि फोन गर्छु, यो त कलेजको त होइन, तिम्रै आवाज जस्तो मलाई सुरु सुरुमा लाग्यो।
सरी सरी है, मैले प्र्याङ्क गरेको।
ओइ तिमी कस्तो गरेको छ्या नम्रता।
प्र्याङ्क भयो है मजाले।
रिसाएको छुइनँ, मलाई थाहा छ अहिले कति डर लाग्यो।
ए कस्तो कस्तो भयो?
ओइ म त पुरा रुन आँटेको थिएँ अहिले तिम्रो चक्करमा।
मम्मीलाई देऊ त भनेको के दिन्थ्यौ?
मम्मीलाई?
अँ।
मम्मी हुनुहुन्न भने कहाँबाट दिनु?
अनि अहिले भर्खर हुनुहुन्छ भनेको होइन?
तिम्रो कुरा सुनेर के भने भने त त्यो त मलाई पनि थाहा छैन। मैले थाहा।
कङ्ग्रेचुलेसन, तिमी प्र्याङ्क भइहाल्यौ, मैले प्र्याङ्क गर्न सफल भइहालेँ।
त्यही त।
सो साथीहरू, हाम्रो प्र्याङ्क चाहिँ सफल भएको छ। This is my first prank हो, यो चाहिँ मेरो फर्स्ट प्र्याङ्क हो। सुरुमा चाहिँ म नर्भस भएँ, त्यसपछि लास्टमा प्र्याङ्क गर्न सफल भएँ। हजुरहरूलाई यो आजको प्र्याङ्क भिडियो कस्तो लाग्यो कमेन्टमा भन्न नबिर्सिनु होला। साथैमा like, comment, share and subscribe पनि गर्न नबिर्सिनु होला।